एकछिन बस्नुहोस् न, अहिले एउटा फोटो चाहिँ
अभिषेक।
बाटो बन्ने हामीले त्यो गर्नुपर्छ। अरू पासेजी आउने अगाडि हामी प्रार्थना गर्नुपर्छ। ल हाम्रो दिदीबहिनीहरू नआउने, खदा नभए पनि त हक गर्न सकिन्छ नि। एकछिन यतै बसौँ।
आउनुहोस्, आउनुहोस्, हामी त अघि नै हक गऱ्यौँ।
हालेलुया।
आउनुहोस्, आउनुहोस्। होइन, त्यसो हक गर्नु क्या, बनाइदिनु क्या।
अनि उहाँको छोराहरू दुवैलाई अगाडि बढाउनु पर्यो। कहाँ छ बाबुहरू? ठुलो र कान्छा। अस्ति हामी एउटा विवाहमा गएको थियो, धेरैले भन्छ नि तैँले देख्छस् बाउको बिहा भने जस्तै। अस्ति चाहिँ त्यो छोराले चाहिँ आमाको बिहा देखेको थियो। अनि यो पनि एउटा विवाहको एउटा सेरेमनी हो क्या, आशिष हो। त्यसैले छोराहरूलाई पनि अगाडि बढाउँछ।
जेम्स, जेम्स, अब यही सेमी लगाइदिने।
परिवार हो नि त होइन।
फोटो पनि जाओस्।
ल त्यसो उहाँहरू अगाडि बस्नुहुन्छ, हामी अघि प्रार्थना के भन्छ अरे, के गर्ने अरे, खदा लाउनेहरू चाहिँ पछाडि आएर प्रार्थना गरौँ न। आउनु ल, हामी सबैजना यहीँ बस्छौँ।
धन्यवाद दिँदछौँ यो समयको लागि। विशेष हामी धन्यवाद दिन्छौँ आज राई मिशन सङ्गतिमा तपाईँ परमेश्वर दिनुभएको आशिषको लागि हामी धन्यवाद चढाउँछौँ। प्रभु, हामी प्रार्थना गर्दछौँ, हामी रित्तो थियौँ तर पवित्र आत्माले हामीलाई भर्नुभएको छ। हामी प्रार्थना गर्दछौँ, वेदी मण्डली केही ठाउँमा रित्तो थियो, अब आउने सङ्गतिमा भरिनेछ। हामी तपाईँ परमेश्वरसँग हामी आशिष माग्दछौँ। र यसै समयमा प्रभु हामी प्रार्थना गर्दछौँ, जसरी तपाईँ परमेश्वरले ज्ञानबहादुरजी र लक्ष्मीलाई तपाईँ परमेश्वरले आजभन्दा 32 वर्ष पहिले नै विवाह बन्धनमा जोडिनको निमित्त प्रभु तपाईँले सहायता गर्नुभयो। प्रभु तपाईँको वचनमा आज्ञाकारी हुनुभयो। हिब्रू 13:14 4 पदमा भनेको छ, विवाह चाहिँ सबैको अगाडि आदरणीय हुनुपर्छ र विवाह बितल्नु हुँदैन भनेर तपाईँको वचनमा लेखेअनुसार त्यो वचनलाई सिरोपा गर्दै यहाँसम्म यत्रो वर्षसम्म जिउनको निमित्त, सँगसँगै रहनको निमित्त तपाईँ परमेश्वरले यो जोडीलाई दिनुभएको आशिषको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। र प्रभु हामी प्रार्थना गर्दछौँ, आज हामी मण्डली परिवारले उहाँहरूको निम्ति आशिष मागेका छौँ। यतिका समयसम्म, यतिका वर्षसम्म तपाईँ परमेश्वर दिनुभएको आशिषको लागि हामी धन्यवाद दिँदछौँ। त्यति मात्र नभएर तपाईँ परमेश्वर उहाँको जीवनमा दुईजना छोराहरू दिनुभएको छ, जेम्स र जेल्स। यो आशिष स्वरूप दिनुभएको छोराहरूको लागि पनि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। र प्रभु हामी प्रार्थना गर्दछौँ, बाँकी जीवन पनि तपाईँ ख्रिस्टमा जिउनको लागि र एकले अर्कालाई वास्ता र माया गर्दै जानको निमित्त पनि तपाईँ परमेश्वरले नै अनुग्रह गर्नुहोस् भनेर हामी यही बिन्ती नै प्रार्थना चाहन्छौँ। आज हामी उहाँहरूको यो एनिभर्सरीलाई सेलिब्रेसन गर्न मौका पायौँ र प्रार्थना गर्ने मौका पाएका छौँ। अझै हामी प्रार्थना गर्दछौँ, अझै वैवाहिक जीवनलाई अझ बलियो र शक्तिशाली बनाउँदै जानको निमित्त प्रभु तपाईँले नै अनुग्रह गर्नुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। अनि श्रीमानले श्रीमतीलाई गर्नुपर्ने प्रेम र श्रीमतीले श्रीमानलाई गर्नुपर्ने प्रेम सधैँ नै त्यो प्रेम एकअर्कालाई सधैँ गर्न सकोस् भनेर हामी यही बिन्ती नै प्रार्थना चाहँदै हामी प्रार्थना गर्दछौँ। विशेष गरिकन आजको यो राई मिशन सङ्गतिमा सुरुवातको समयदेखि अहिलेसम्म हामीलाई डोर्याउनु भयो, यसको निमित्त पनि तपाईँलाई धन्यवाद दिँदै र हामी यी जोडीको लागि पनि आशिष माग्ने मौका पायौँ। परमेश्वर पिता आफ्नो छोराछोरीमाथि तपाईँको अनुग्रह आशिष राखिदिनुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। विगत दिन विगत समयमा तपाईँले दिनुभएको सुस्वास्थ्यको लागि पनि तपाईँलाई धन्यवाद दिँदै आउने दिनहरू पनि सुस्वास्थ्य पनि तपाईँले दिनुहोस् भनेर बिन्ती अनि प्रार्थना चाहँदै अझै विवाहलाई अझै आशिषमय बनाउनको निमित्त हामी तपाईँसँग हाम्रा अगुवा पास्टर श्री मण्डली परिवारले आशिष मागेका छौँ। तपाईँको आशिष निरन्तर रहेको होस् भनेर हामी यही बिन्ती अनि प्रार्थना चाहन्छौँ। दुःखको समयमा प्रभु अनि बिमारमा सबै अवस्थामा प्रभु एकले अर्कालाई वास्ता गर्दै जानको निमित्त प्रभु निरन्तर अनुग्रह गर्नुहोस् भनेर बिन्ती अनि प्रार्थना चाहँदै हामी प्रार्थना गर्दछौँ। विशेष गरिकन अहिले जे जति कुराहरू बनाउनु भएको छ अवश्य पनि हामी त्यो बनाएको कुरालाई लिनेछौँ। प्रार्थना, धन्यवाद, आशिष, अनुग्रह माग्दछौँ। हामीलाई अति नै माया गर्नुहुने प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा। आमेन।